कुन्ती देवी पोखरेल काठमाडौँ क्षेत्र नम्बर 2 का लागि चित परिचित अनुहार। जसरी एक सफल उद्योगी र समाजसेवीका रूपमा कुन्तीले आफ्नो पहिचान बनाएकी छिन्, त्यसरी अहिले नेपाली राजनीतिमा आफ्नो छाप छोड्ने तर्खरमा छिन्। यही फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट कुन्ती देवी पोखरेल चुनावी मैदानमा छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनावमा होमिएकी कुन्ती एक सफल व्यवसायीका रूपमा स्थापित छिन्। यति मात्र होइन, कुन्ती देवी समाजसेवीका रूपमा पनि यत्तिकै परिचित अनुहार हो। पहिलेदेखि नै कुन्ती देवी फाउन्डेसन मार्फत समाजसेवामा सक्रिय रहेर पहिचान बनाउन सफल उनी यसअघि 2079 सालमा प्रतिनिधि सभा निर्वाचनमा राप्रपाको तर्फबाट चुनावमा होमिएकी थिइन्। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति जोगाउने अभियानमा उनी सक्रिय छिन्। आफ्नो चुनावी नारा नै राष्ट्र, राष्ट्रियता, स्वाधीनता र सनातन संस्कृतिको संरक्षण गर्नेछ। देशको अस्मिता, स्वाभिमान र भविष्यको पक्षमा दृढ अडानका साथ उनी चुनावी मैदानमा छिन्। हामी नष्ट हुन सक्छौँ तर भ्रष्ट हुँदैनौँ भन्ने उनको अभियान नै छ।